पछि यसरी पुछिसक्यो गाइस केकको पावर।
कत्रो हाल्यो यो मान्छेले मार्नु भयो गाइस, झन् देख्छ क्या। अनि मेरो चाहिँ बर्थडे सकिसक्यो कि गाइस, बर्थडे गिफ्ट चाहिँ अझै छ, अझै आउँदैछ।
एक महिना भइसक्यो बर्थडे सकेको, उसको गिफ्ट आउँछ।
अनि मेरो चाहिँ सुनको चम्ची छ गाइस, म धनी भइसकेँ, सुनले खानु थालिसक्यो।
सुनको चम्चीले खाने मान्छे धनी नभएर गरिब हुन्छ त। म हात धोएर आउँछु नि एकचोटि।
ल तपाईँहरूको राल चुयो होला guys. So hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै नै छौँ। अनि आज चाहिँ स्याटरडे, तर यो भिडियो चाहिँ सन्डे आउँछ होला। अनि मेरो हिजो फ्राइडेको ब्लग आइसकेको छ, को कोले हेर्नुभयो, को कोले हेर्नुभएको छैन?
भर्खर हालेछ, भर्खर हालेछ, भर्खर हालेछ।
क्या करूं मैं, मर जाऊं?
पानी पी।
मेरी कोई फीलिंग नहीं है?
हाँ ठीक है, पानी पी।
तुम्हारी।
त यो अहिले जान्छ होला।
यो मान्छेले मलाई जहिले न्यु मात्रै खोज्छ, के गरौँ, दोप चाहिदिउँ?
यो पुग्दा त साँच्ची हेरेको सक्छ।
उसले हेर्दैन कि गाइज, अरू के भन्नु, अरूसँग के गुनासो गर्नु।
हेर्छु।
अचेल मेरै साथीहरूले हेर्दैनन् होइन। म पहिला यसो विचार गरेँ होइन, पहिलाको भिडियोमा कम्तीमा पनि नगएको भनेको पनि 300 त उकालो गएकै रहेछ क्या।
हेर्छु, दुई तिनवटा हेरेको छैन होला हौ।
ऊ।
हेर्नै छ।
के चाहिँ बिजी भयो, कहाँ चाहिँ बिजी भयो त दुई तिनवटा भिडियो।
फेरि राखेर हिँड्नु भने आफूलाई नि हेर्नु मन लाग्छ, फेरि घरिघरि त राखेरै हिँड्छ।
पहिला पहिला चाहिँ हेर्दो रहेछ नि, हेर्थेँ, 300-400 भ्यू जाँदै रहेछ त्यो कम पहिला कम्तीमा पनि। अहिले छ होइन बिचरा 100 कट्यो भने नि खुसी लाग्ने दिन आएको छ। के गर्नु, त्यस्तै हो, एक दिन लाख करोड पुग्दाखेरि खोजी खोजी कतिखेर हाल्ला भनेर हेर्नु पर्छ।
कस्तो मान्छे छ यो, हरामी छ क्या। जे पनि हालिदिन्छ, त्यो आ गरेको ऊ गरेको, त्यो जेसुकै होस् त्यो।
यसलाई भन्छ अर्ग्यानिक।
थाहा छैन होला भने भोलिपल्ट पर्सिपल्ट 2-3 दिनपछि टिकटक हेर्दै जानुपर्छ कि फुत आइरहेको हुन्छ भने यो कतिखेर चाहिँ।
त्यही दिन हालेको हुन्छु कि, तर यिनीहरूले हेर्दैनन्, अनि त्यही भएको कारणले गर्दाखेरि।
त्यही दिन चाहिँ हाल्दैन है तिमीले, कति दिन।
हाल्नु त पर्छ त गाई होइन, हो कि होइन भन्नुहोस् त।
कुन दिन हगेको पनि हाल्छ उसले।
तपाईँ हग्नु त म हालिदिन्छु।
हग्दैछ यो सुधा दिदी भन्दै हाल्छ कुन दिन चाहिँ।
हालिदिन्छु हालिदिन्छु म त। ल त्यही हो गाइज। अनि यो भिडियो चाहिँ काम के अरे ममतालाई चाहिँ नानीको सासूले, ओ my God, सुन्दा नै अचम्म लाग्छ होला, सरूले सरप्राइज दिएको रे, केक दिएको रे अस्ति नै एसएलसीमा पास भएको।
अनि यसमै आउँछ होइन?
अनि यसमा एड गरेर हाल्छु, हेर्दै गर्नु होला गाइज। अनि अहिले हामी एक दुई मुख चटपटे खाएको पनि देखाउँछौँ, राल चुहाउनु लाउँछौँ तपाईँहरूलाई। Stay tuned guys. हाम्रो चाहिँ चटपटे बनाउने भाँडा यस्तो त गाइज,
दुईजना त त्यसो बनाउने।
यस्तो कटको लान्छ। म चाहिँ यहाँ भूत जस्तो भएर बसेको छु।
राम्री भन न, नुहाएपछि के को?
नुहाउँदा मात्र राम्री हुन्छ?
अनि अरू बेला भूत जस्तो नुहाएको त राम्रै लाग्छ त मलाई चाहिँ।
ल ऊ त नुहाएको दिन चाहिँ राम्री लाग्छ अरे। आयो मलाई भोक लागिसक्यो छिटो।
भोक लागिसक्यो? खानेकुरा पनि होइन फालिदिया।
फाल्ने कुरा पो खान्छ भन्छ मलाई त भगवान्। अनि मेरो चाहिँ बर्थडे सकिसक्यो कि गाइज, बर्थडे गिफ्ट चाहिँ अझै छ, अझै आउँदैछ।
एक महिना भइसक्यो बर्थडे सकेको, उसको गिफ्ट आउँदैछ।
के भन्न चाहनुहुन्छ यस्तो अवस्थामा तपाईँ? हाँ?
म त त्यहाँ साथीहरूलाई भनेको होला है त।
साथीहरूलाई पनि भनेको।
राम्रो नि।
त्यही भन्न चाहन्छु।
गिफ्ट आइरहँदाखेरि राम्रो भन्न चाहन्छु रे ऊ चाहिँ। मलाई साँच्चै के खाउँ के खाउँ के
ऊ त्यहाँ बिस्कुट छ फेरि। त्यो
यो मान्छे बोयफ्रेन्ड खोज्नु भेट्न गएको म एक्लैलाई छोडेर गाइज। म जान्छु भन्दा नि मलाई नलगी गएको
तिम्रो बाजे भन्छ अनि तिमी नुहाउँदा ओर्दा त म गएर आइसक्छु भन्दा त्यही मार्केट जाने भए त लु जाउँ है भन्थेँ, खासै थिएन नि त मार्केट जाने तिमी
हो कि होइन भन्नु त लु। बोयफ्रेन्ड तल ल्याउन आएको थियो अरे हो।
अँ उ यहाँ तल आएको थियो, अनि सँगै गफ गर्दा झन्डै अँगालो पनि मार, झन्डै अँगालो पनि मार, झन्डै अँगालो पनि मार। मान्छे देख्यो भने लाज लाग्यो, फेरि हात मात्रै समाउ भनेर समाएको।
अँगालो नि मार्दै थियो, मैले देखेको हो रहेछ, मारेछ।
च्याउ तिम्रो बाजे भन न, के खालको मान्छे।
त्यही भएर एक्लै अझ मेकअप गरेर मलाई छोडेको गाइज।
अनि एक्लै चाहन्छ मेकअप नगरी जानु, ए भयो
हेर्नु गाइज यस्तो छ।
गएको फेरि
अनि नखाइ आएछ, बोयफ्रेन्डसँग जाँदा नि खान्छ, नखाइ आएछ।
तिम्रो नखाउँ भने अनि नखाइ आएको। खाउँ त भन्थ्यो, मलाई लाज लाग्यो सँगै बसेर खानु थियो, मान्छेले देख्छ भनेर के लुकी लुकी।
मैले देखिहालेँ।
त्यो तलको त्यो अलिक बोल्ने बुढो छ नि,
को हो फेरि बोल्ने बुढो चाहिँ?
त्यो तल हो बकलाको क्या, अलि त्यो तन्दुरी तन्दुरी हिँड्ने क्या, नबोल्ने खालको होइन कि अर्को बोल्ने थियो त, त्यसको चाहिँ पसल होला क्या। त्यसले नेपाली बिहे गरेको रहेछ। त्यहाँ यो किन्दैको अनि त्यो के के गफ गरी बस्छ अनि त तिमीहरू चटपटी खानु खोजेको होइन भन्छ क्या, कसरी थाहा भयो भनेको, अलिक मोटो मोटो त्यसकै पसल रहेछ क्या। अनि
त्यसको बुढी पनि रहेछ।
अँ यो त्यहाँ रहेनछ क्या नेपाली रे उसको बुढी, मेरो बुढी नेपाली हेर भनेर फोटो देखाउँछ फेरि। अनि रिसाउँछ अरे, मैले एउटा कुरा गर्दा ऊ दुईवटा कुरा गर्छ। अहिले पनि बाजी गरी आएको भन्छ, के भन्छ अनि के कसले के भन्न सक्छ अरे, केही भन्न सक्दैन, चुप लाई हिँडेको र हो त्यस्तै हो क्या। बुढा चुप लाई हिँड्नुपर्छ, बुढीले जति करायो भनेको त्यही भन्दा ऊ छैन त विकल्प भन्छ है। फेरि टिकटक देखाउनु खोज्दै थिएँ, म भोलि हेर्छु भनेर आएँ मेरो घरमा।
अर्काको बुढीको कहानी सुनेर आएछ गाइज।
फेरि त्यहाँको केटा चाहिँ फेरि पैसै हाल्नु गएको छ ब्याङ्कमा, त्यो एउटा केटा चाहिँ होइन। अनि मलाई हेरेर अह भन्छ, के हो भनेको हाँस्छ फेरि।
त्यहीँ हाल्दछु पनि।
कोही त्यहीँ त हो, त्यहीँ गएको थिएँ, अँ पैसा हाल्न आएको भन्दै थियो।
कसले के भन्यो?
ए गाजल के भयो मेरो ल आयो मलाई नल्याउन के
अहिले भर्खर बोयफ्रेन्ड भेटेर आएको थियो, अहिले ब्रेकअप भयो।
मेनकाले करायो, मेनकाले करायो, ल्याउन टिस्यु ल्याउन। मेरो गाजल पोतो पोतो भयो साथीहरू, मलाई आँसु आयो भनेको गाजल के भयो नदेखाउनु हौ यस्तो बेलामा त। आछु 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 आँखै देखेन म तिनवटा कुरा चिम्सो आँखा त के हो यो काट्दै
हामीले त लागेको छ त,
हो र अलिकति यो हाल्नु।
बनाएर अर्कालाई चाख्दिन्छ, आफै चाख्छ।
मामा कत्रो हाल्यो।
यो मान्छेले मार्ने भयो गाइज। झन् झिक्छ कि भनेको त अलक्षिणा त झन् पो खार्लक्कै गर्यो।
नमस्ते नमस्ते, welcome. गेस्टमा आउने हो के भन्नु,
यो मान्छेले मार्ने विचार गर्यो गाइज।
चम्चा लिएर आऊ त। कता हुनुहुन्छ, ड्युटीमा हो कता हो तपाईँ मिस्टर बारी?
काममा भन्नाले ओ स्ट्रो सक्यो हो, स्ट्रो
के स्ट्रो उहाँ अर्कोमा हालिराखेको मैले, सबै त्यो चेन्ज भयो होला। म त आफै खाने हो, चाख्ने मान्छेले चाख्दिएन भन्थ्यो
मलाई चाख्नै दिएन गाइज।
ड्युटीमा अरे। ए हो र, ल
चम्चा ल्याउ ल्याउ, चमेच कहाँ पुग्यो त हौ? के हातले खाने तपाईँ?
मन चम्चा।
ल खाइदिउँ ल गाइज।
ए यो मेनकाले बिस्कुट पनि खाइसकेन।
खान्छ कि भनेर राखेको थिएँ, ढालेको ढाले ढालेको ढाले।
योभन्दा अलिक तल हुन्छ कि हुँदैन यस्तो?
हुन्छ।
हाल त।
उसलाई के खानु, कसलाई खानु त कोहीलाई के भन्थे।
ए।
हेर न समातेको कति बेला।
यो मान्छे चाहिँ भ्लग बनाउँछ है। ए छ्या, हामी यहाँ भद्रगोल छ तर फेरि।
यो मान्छे चाहिँ भ्लग बनाउँछ।
ए यो मान्छे भनेर त कता पो देखाइरहेको रहेछ। मेरो टिकटकमा देखाएको हो क्या, उसले भ्लग बनाउँछ भनेर।
एउटा आउँदैनन् तपाईँको साथीहरू के
आइरहेको त नि।
लु खाइदिएको ल गाइज। चिसो खाउँ भनेको बेसरी चिसो रहेछ, आँटा होइन।
लास्टै पिरो भयो।
खुल्दैन पनि त हौ त्यसको बाद।
धन्न रहेछ तिम्रो बल। रोशनी मलाई पनि राख्थ्यौ वाइ भन्दै थियो।
कहाँ भयो त नि?
बाहिर अलिकति राख्थ्यो।
खाने मान्छे त आउनु भएको राखिराखेको कसले दिन्छ? अनि मेरो चाहिँ सुनको चम्ची छ गाइज, म धनी भइसकेँ।
सुनको चम्चीले खाने मान्छे धनी नभएर गरिब हुन्छ।
सुनले खानु थालिसक्यो।
म हात धोएर आउँछु नि एकचोटि।
खाएर धुनु त लास्टै छ गाइज। अनि युट्युबमा कुरा
ए ल्याउ त म नि खान्छु। देब्रे हातले खाँदा कस्तो अप्ठ्यारो भयो।
सक्छ कि आजसम्म खानुमा। ल तपाईँहरूको राल चुयो होला गाइज।
पहिला यो सकाउ त।
तपाईँहरूलाई देखाउँछु ल। हेर्न सक्नुहुन्छ चटपटे गाइज, चटपटे। ल thank you so much video हेरिदिनु भएकोमा। यो चटपटे दिएको है तपाईँहरूलाई।
अलिक घुम हल्लाएर गर्न त्यो।
खै त भएन कि। Congratulations. भयो भयो
अघि नै
उठे बेहोस भयो क्या हो म त।
अघि नै जस्मिनले कान्छी ह्याप्पी बर्थडे हो नि आज।
यता फर्किन।
लु यता फर्क, यता फर्क, के भयो?
ल यसरी दिदीलाई आमा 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 चाहिँ ल ल ल सर दिदीले।
अस्ति न सानो दिदीले भन्दै थियो नपुगेर गिफ्ट।
ल
होइन, सानो दिदीलाई यही पार्टी दिन्छु भनेको।
खै चक्कु लिएर आइज त भाइ, कि खुकुरी ल्याउनु? खुकुरी।
के घुरेर हेरेको यस्तो हेर्छ त। नचलाइज न एकछिन।
कान्छी आज बर्थडे हो नि।
त्यसो भनेको
जस्मिनले।
अघि नै आएर सुनेर आउने बित्तिकै।
कङ्ग्रेचुलेसन।
धेरै पनि फेरि बायाँ बायाँ नलाग्नु।
खोइ त बत्ती बाल्नु पहिला।
ल बत्ती बाल।
कान्छीले देऊ।
हाँ, तिर्का छ हो, त्यसमा राख न।
यता फर्किन त।
अस्ति भर्खर हामी मान्छेको बर्थडे
कङ्ग्रेचुलेसन हो नि तेरो बाजे।
बर्थडे छन्।
फोटो खिच न राम्रो हेर। फोटो खिच भाइ।
3.6।
फोटो खिच न अहिले नकाट।
ए त्यही त।
ए ल।
अस्ति भर्खर होइन तेरो बाजे, अब चाहिँ हो।
बर्थडे अब चाहिँ आउँछ क्या।
अस्ति नै मनायो होइन मान्छेको बर्थडे अनि।
अनि साउनमा, अब साउन आउँछ। यो त उसको 10 10 पास गरेको हात उभो गरेको ठाडो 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 ठाडो।
छिटो छिटो हेर हेर, के भइसक्यो ला के ठ्यास पो भयो त।
के त यति
ओइ कहाँ त्यहाँ राखेको ममा त? ए
लुगा उता सर्न।
फोटो खिचे यो राम्रो।
हजुर सरल खिचेन।
खिचेन मेरो त।
यहाँ खिच त भाइ।
कहिले म खिच्छु भाइ।
आइया यिनीहरूले घोप्टाइदिएर खुट्टा उता लैजान।
खोइ।
कङ्ग्रेचुलेसन हो, कङ्ग्रेचुलेसन।
हिजो के जातिमा उल्टो बालेको रहेछ फेरि।
3.6 जिपिए।
नहेरी के हाँसेको रियाक्ट, म त त्यस्तो रिस उठ्दैन, एकछिनमा रियाक्ट दिन्छु।
नगर कान्छा लुगा बिग्रियो।
किन नबलेको?
ओसिया छ।
उल्टो भएछ क्या हो? यो पनि फ्रिजमै राख्यो होला नि त त्यो।
होइन।
कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स।
कान्छी छोरी पास भएको उपलक्ष्यमा।
सरलाई पनि देखाउनु।
दिने मान्छेलाई देखाउनु।
दिने लिने खाने खाने हामी जनताहरू।
हेरेको थिइनँ क्या मैले त्यहाँनिर गरेको।
हुनु पर्यो नि यस्तो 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 क्या।
अघि भन्दै थिएँ मलाई पाइप पाइप जोड्नु जानेन भनेर।
दिमाग हुनु पर्यो नि, दिमाग भन्छ अहिले।
तिमीहरू के खाने यहाँ चलाएर बस्ने?
त यहाँ काटिसकेको।
मम्मी कहाँ गएको? कहाँ गएको?
फेरि अर्को सरप्राइज दिनु गयो के हो?
खै।
अघि अघि बत्ती बाल्दा गरेन यिनीहरू पनि।
मम्मी कहाँ डर
कहाँ गयो?
के के बेटा?
ए
अस्ति मम्मीकोमा ममताको डरेको थियो, अहिले ममताकोमा डरेको।
कालो पैसा
ल ल ल ल के चलिरहेको छ यिनीहरूदेखि?
ल है।
माया।
ल ममता र सरोको माया फिल्म ल कति राम्रो है। अब सरुको छोरा पास भएपछि त्यसो गर्ने हो ममताले पनि।
कसरी हेरेको काले
ल हाम्रो काली काले कति ज्ञानी भएर पढ्ने हो नि, यसरी केक खाने हो नि तिमीले पनि।
के खानु पाउँदा welcome.
खुब जिपी लिएर उता टोपर बसेर म चाहिँ बर्थडे भने हेरिनँ, कहाँ आज बर्थडे भनेको
सरलाई चाहिँ चारवटा लड्डु, हामी चाहिँ
भाइलाई दि, रियाजले त्यहाँ
दिइसक्यो।
खानु नि तपाईँ।
यहाँ मेरो छ।
ओइ यिनीहरूले यता घोप्ट्याउनु लागिसक्यो।
अझै पास हुनु।
अझै
अर्को इक्जाममा
10मै पास भएको भएकै केक काटेको काटे होला फेरि।
को आयो?
फलाना।
के खानु आउनु किन बोलेको? हँ?
सातो झालाई।
दाउ दाउ ल दादालाई खुवाइदेऊ।
पछि बुहारी नानीले उडी उडी हान्ला नि।
घरमा पस्नु नदेला नि फेरि।
फेरि फेरि कहाँ गयो भन्ला।
को आयो मोटो मान्छे? मोटो मान्छे।
भैँसी जस्तो।
सानो लियो सानो।
ओ यता
उसलाई छुट्टै देऊ न। उतै जाऊ मम्मी, अब उतै खाने उतै लाने। लु हिँड हिँड, लु गुटुटु हिँड।
मिठो छ? ल मिठो छ।
ल बुढी बुढाको नि माया बस्यो है।
कान्छीलाई कान्छीलाई देऊ सानो, कान्छीलाई खुवाउनु पर्छ नि, उतै केक काटेर देऊ त।
ल कान्छी त्यो प्वाइटको टिपेर खान्छ।
सानो काट न सानो।
राम्रो राम्रो केक पनि कत्रो ल्याएछ त छोराले। ल
कान्छीलाई देऊ त।
है मैले बाबा।
ल खान तिमी नि ममता दिदीलाई।
ल उधारो खाने।
कङ्ग्रेचुलेसन।
ममता दिदी, तपाईँलाई केक ल्याइदिएको छ नि भन्छ यसले। यसले कान्छी, कान्छी, आज ह्याप्पी बर्थडे हो नि।
कसरी थाहा पायो त तिमीले?
अनि केक ल्याएपछि थाहा भइहाल्छ नि, खालि जे आयो नि बर्थडे।
अनि ऊ त अस्ति झन् के गर्दा पो
होइन, यिनीहरूलाई बट्काउनु।
न, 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 बट्टे, त्यसो गर्नु न, त्यसो गर्नु, बट्टे, ल, बट्टे।
चाहिँ हामीले यहाँ पकाएर खान नमिल्ने, तर खानु चाहिँ धेरै मन लाग्ने भएर सरिले सरिले पकाएर गाइज।
बाबा पानी खानुहुन्छ होला नि केक त है सर?
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो। आइज ए राजु मास्टर, आइज।
केकको पार्टी।
कति डर भएको होइन दादालाई नगर्नु बाबा।
गाइज, अब हाम्रो चाहिँ पार्टी चल्दैछ।
ल भाइ, ल भाइ, ल भाइ, ल सक्यो, सक्यो, सक्यो।
ऊ परसम्म छ लाइन।
मार खाऊ।
धम्की, धम्की।
तोतो तोला।
नभए आछामाले पकाउँछ।
कस्तो छ गाइज पार्टी?
एकदम यम्मी, मिठो छ। पकाउने सुकाउने हेर्नु न फेरि भोरे न भोरे।
तल्लैमा।
उठाउने।
दाल खाना यहाँ।
बेनाले।